आमा। हेलो साथीहरू, गुड मर्निङ, सेवा जय मसी, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी यहाँनिर यसरी अब अहिले भर्खर जानकारीमा आयो, त्यही भएर अहिले यसरी हामी यहाँ जाँदैछौँ नानासँग। हेलो अनि आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि यहाँनिर हाम्रो टोलदेखि अलिकति मुनि चौती खोला कहाँ पो?
जाँदैछ। हेलो। त्यो 4 होला होइन, 5 होला। यहाँ पो त यहाँ पुलमा भनेको 4 र 5 को बिच गुहे खोलाको पुलमा।
ए अँ यहाँ यहीँ वरिपरि जस यहाँ श्रमदान चलिरहेछ भन्ने जानकारी अहिले भर्खरै आयो।
यो खोलाको चाहिँ पुलमा क्या, यहाँनिर छ नि सानो पुल, यो पुल मुनि
अनि सो हामी पनि यहाँनिर त्यतिकै बस्नुभन्दा अलिकति भए पनि योगदान गरौँ न त भनेर हामी यसरी यहाँ टक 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 जाँदैछौँ। अनि हामीलाई जानकारी पनि अहिले भएको कारणले गर्दाखेरि हामी त्यही पनि हिँडिहाल्यौँ। के छ त्यहाँको चलपल म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ आदर्श चोक हो। आदर्श चोकमा आदर गर्दै यसरी नाना टक्क टक्क लगाएर ठक्क होइन, खुट्टामा जुत्ता टक्क लगाएर यसरी हामी हिँड्दैछौँ होइन। खुट्टामा चप्पल टक्क लगाएर हामी यसरी सरर जाँदैछौँ साथीहरू। यो चाहिँ आदर्श चोक हो भने यहाँदेखि चाहिँ कुलुङ चोक जान्छ, अनि चाहिँ यहाँदेखि चाहिँ हाम्रो टोल जान्छ माथि बर्गाछी। अनि हामी यहाँ यसरी जाँदैछौँ। यहीँदेखि हो कि यहाँ जालीहरू पनि छ, ढुङ्गाहरू।
थाहा छ तपाईँलाई?
श्रमदान चलिरहेछ भाइ, चलेको छ तल छ मान्छेहरू, थाहा भएन भन्छ भाइले त फेरि हो। अनि यहाँनिर चाहिँ यसरी ढुङ्गाहरू यहाँनिर रहेछ। अनि त्यसपछि यहाँ जालीहरू रेडी छ। यो चाहिँ होइन, यो चाहिँ के खोला हो होइन, यो हाम्रो टोलको अन्तिम पुछार टोलको हो, यो 5 नै पर्छ। यसरी अनि खतम छ हौ, यता घरहरू बगाउने सम्भावना हुन्छ नि त। यो खोला हो। यसरी जाँदैछौँ। यसरी जालीहरू त रेडी छ, अन्त सामानहरू एकदमै रेडी नै रहेछ। अनि हामी यसरी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। खोला आयो, थाहा छैन भन्छ फेरि भाइले। रूपा दिदी,
नानीहरू जानुभएको हो?
ए नमस्ते काका।
नमस्ते, अब जान्छ होला।
आमा
होइन, त्यो पानी परेको हुँदैन, म त डर लाग्छ त्यस्तो देखेको थिएँ क्या भिडियोहरू। फस्यो त हौ, अन्त जान्छ
ट्र्याक्टरै फस्यो त हौ,
पछाडि खेल्छ होला।
बिहानै आउनुभएको?
नानी पुऱ्याइराखेर आएको बिहान हिजो कहाँ लाउनु पर्ने
गाडी फस्यो यहाँनिर चाहिँ, यहाँनिर ढुङ्गाहरू पुरै माथि।
त्यो यस्तो कसले बोलाएर आउनु भयो?
अनि मेरो रूपा दिदीलाई अनि मेरो छिमेकी रूपा दिदीहरूको घर नजिकै, अनि त्यहाँ बाढी जाँदाखेरि नआउनु त होइन, खबर गर्नु पर्थ्यो नि त हिजै।
धन्यवाद।
म त अहिले भर्खर जानकारी भयो। अनि
जाने कोही कोही बोलाउँछ भनेर हामीलाई
ल ठिक छ, गाडी पनि निस्किसक्यो।
उयो
अब यो चाहिँ खाना खाने टाइम हो। ल हामी बस्दै गर्छौँ, तपाईँहरू पुगेर आउनु।
कस्तो दामी देखेको है फुल।
ल हुन्छ, खाना खाएर आउनुहुन्छ होला?
होइन, म त एकछिन ट्र्याक्टरमा त्यो तल काम छ, सानो ट्र्याक्टर निकालिराखेको छु नि त्यो मैले।
ए हुन्छ हस्, ए हुन्छ हस् हस्। होइन अब फेरि आउनुहुन्छ अरे खाना खाएर। यहाँ चाहिँ हाम्रो दाहरू यसरी माटैसरी भएर यहाँ एकदमै ढुङ्गाहरू बोकिराख्नु भएको छ, श्रमदान एकदमै गरिराख्नु भएको छ। दाइ तपाईँको नाम के हो? सुभाष दाइहरू एकदमै। अब हामी यहाँ पूर्ण रूपमा फेरि मिलेर यहाँ फेरि ढुङ्गाहरू भेला गर्नेछौँ। अनि यहाँ जाली पनि हुन्छ होला। हेलो छोरी, तपाईँहरू बिहानदेखि नै?
हेलो काकीजी, हेलो गाइज।
हामी चाहिँ एकदमै यहाँ सर्वदानतिर छौँ, तर हामी चाहिँ अहिले भर्खर आएको, छोरीहरू चाहिँ बिहानै आइसक्नु भएको रहेछ।
हामी त बिहान कति बजी? बिहान 7 बजे। 9 बजे।
ए 9 बजे नानीहरूलाई पठाएर।
9 बजे आयौँ र हामी नानीहरू स्कुल पठाएर एकदम आयौँ। के भन्छ त दिउँसो भनेको 11 बजी, ए 10 बजीदेखि उता दिउँसो हो। अहिले 9 बजेर कति 35 मिनट कि कति होइन, अब हामी त बोक्ने एकछिन बोक्ने जाने।
तपाईँहरू चाहिँ के खाना खानु जानुहुने कि? लु
यता पनि सोध्नु नि है, मलाई मात्रै नसोध्नु क्या।
हो र, यहाँ सोध्दैछु।
हेलो गाइज, लु थुपार्दै गर्नु मैले त्यहाँ।
ल यहाँ त एकदम बवाल रमाइलो छ।
यताको त होइन, उता बिचकै थुपार्नुपर्छ, यताको झन् बगाउँछ यता।
अँ यताको ल
केही झोला चाहिँ ब्यागतिर राखौँ न।
नाना यहाँ ढुङ्गा बोक्नु पाउँदा कस्तो लागिरहेछ?
खुसी लागिरहेछ श्रमदान गर्नु पाएको।
ल ल ल्याउनु। अनि यहाँनिर लाइन लागेर यहाँनिर ट्र्याक्टर भरौँ, लाइन बसेर होला है। ट्याक ट्याक ट्याक।
छेउमा चाहिँ
कसै पनि झिक्दिउँ न। हाम्रो यहाँनिर पुरै यहाँ ट्र्याक्टर हामीले यहाँ भरिसक्यौँ। अब यहाँ फुल भइसक्यो।
मान्छेलाई टिपेर उचाल्नु पो सक्दिनँ, मुनले त पिटुई
यहाँ यसरी ओट
यस्तो पानी खाएको मान्छे परेको छ। यो आना माना घिउ खाएकोहरू परेको छ।
खतरा हुनुहुन्छ नि हाम्रो बहिनी। आना माना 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 घिउ खाएको बल होइन,
धारा तेल खानु
धारातिर पनि खानु पाइएन होला नि,
धारा तेलहरू
अर्ग्यानिक हो क्या।
यस्तो भएको
हाम्रो यहाँनिर लाइनबद्ध रूपमा एकदमै श्रम भइरहेको छ, एकदमै ढुङ्गा
मान्छे यति नै यिनीहरूमा त काम नपाएर
के को यहाँ त नि हामी त खाना नखाइ नखाइ गर्ने डेली
खाँदा मात्रै खाएर आउने
होइन। उहाँहरू झन् बिहानदेखि अब जस्तै बिचमा खाना खाने टाइमहरू, अनि त्यही भएर अरू चाहिँ जानुभएको छ। यहाँ हामी चाहिँ खाना नखाइकन एकदम श्रमदान पुरै यहाँ चलिरहेको छ। यहाँनिर पुरै यति यति सङ्ख्याले नै यो ट्र्याक्टर भर्नु एकदमै सफल। 10 मिनट पनि लागेन यो ट्र्याक्टर भरिसकेको छ। अब यो ट्र्याक्टर जाँदैछ। ओ खान जानुहुने टिमहरू फेरि उहाँ आउँदै हुनुहुन्छ, अब फेरि आउँदै हुनुहुन्छ, अब सङ्ख्या ज्यादा हुन्छ।
अब हामी आउने हो भोलि 4 एक लाइन बसेर दिइहाल्नु ल।
यहाँ हाम्रो सर्रासर सर्रासर ननस्टप हुँदैछ। मेरो भान्जी एकैछिन एक सेकेन्ड नबसिकन उहाँले गर्दै हुनुहुन्छ। आफू बिरामी बिरामी भए पनि उहाँले चाहिँ एकैछिन पिसाउनु भएको छैन है।
ए यो
ठुलो ठुलो चाहिँ नगर्नु नि तपाईँहरूले, हातले भर पाउँदैन। अनि उता पनि आउँदै हुनुहुन्छ, खाना खानु जाने साथीहरू पनि आउँदै हुनुहुन्छ। अनि यहाँनिर फेरि हाम्रो अर्को टिप भइसक्यो।
आज मैले
यो चाहिँ सेउती खोला हो साथीहरू होइन, माथि उहाँ पुल छ,
अब मरिन्जेल हुने
यो चाहिँ बजार जाने पुल छ। अनि हामी चाहिँ यहाँ धेरै तल छौँ। अनि जस्तै यहाँको बस्तीहरू यहाँ नजिकै रहेको यहाँ बस्तीहरूबाट पानीहरू आउँछ। अनि यो बस्तीलाई जोगाउनुको लागि हामीले चाहिँ ढुङ्गा टिपिरहेको छौँ।
पानी खान्छु।
यस्तो रूपमा हाम्रो पुरै कामहरू जारी भइरहेको छ। प्लस अहिले फेरि खाना खाएर सबै साथीहरू आइसक्नु भएको छ। हाम्रो यहाँ नानाहरू आइसक्नु भएको छ। यहाँ आज प्रतिमा दिदी पनि आउनु भएको छ। कता काम गर्दै हुनुहुन्छ यहाँ देखाइदिनु।
भर्खर मान्छे सुरु गरिहाल्यो।
नाना अनि हाम्रो कति हो हाम्रो सङ्ख्या अब अझै आउने क्रमपछि अब यतिकैमा स्थगित हो। खाना खाएर आउने मान्छेहरू आउनुहुन्छ।
के अरे
ल ल कति टिप भइसक्यो आज?
आज
सानोमा तातो अलि खेल्नु भएको होला नि यहाँ, के भन्दा यहाँ छिटो छ हाम्रो
खेलेको अरे
बाल केन्द्रमा खेलेको।
उफर पनि त्यसकै रहेन रहेछ, नभए त नाच्दै गीत गाउँदै बोक्नु हुन्छ नि।
क्षमा बरु यो गीत आज हाम्रो फेरि उफर चाहिँ ल्याउनु बिर्सिएछ क्या साथीहरू होइन।
उयो गर्नेहरूले ल्याउनु पर्दैन होला नि।
अब यहाँ बेला बेलामा यो गाडी जाँदाखेरि चाहिँ हाम्रो नाच पनि हुन्छ होइन। श्यामा यसो गीत गाउनु न हौ, त्यो पारा मिलेन भन्ने।
त्यति मात्रै आउँछ, अरू आउँदैन।
अरू त आउने भए
यत्रो यहाँबाट भिडियो
आज त हामीले उफर ल्याउनै बिर्सेछ नि।
मजै यसो गर्दा
अलिकति सङ्ख्या ज्यादै हुँदै
पछाडिको सिनहरू पनि देखाइदिनु पर्यो क्या। भ्यू हेर्नु साथीहरू, भ्यू हेर्नु, आकाश यस्तो राम्रो देखिरहेको छ कि आज भनेर।
अलिकति क्या धेरैजना सङ्ख्या छ भने अनि हुँदैन नि त। यहाँ हाम्रो रूपा दिदीले आफूभन्दा ठुलो ठुलो ढुङ्गालाई टिपेर माथि लगाउँदै हुनुहुन्छ।
ठुलो हुँदा झन्।
साथीहरू हेर्नुहोला होइन। अब यो पनि हाम्रो टिप फेरि आज कतिवटा ढुङ्गालाई हामीले यसरी टिप ट्र्याक्टरमा भरिसकेको छौँ, कति टिप भइसक्यो। अहिले चाहिँ पुरै टन्टला पुरै घाम पनि लागिरहेछ। अब यो ट्र्याक्टर चाहिँ यहाँबाट उठ्दै जान्छ।
हेलो,
आज यहाँ समाधान गर्नु पाउँदाखेरि
आज फेरि श्रमदान गर्न आएको कि मैले आजै सनस्क्रिन लगाएन क्या।
तिम्रो भ्लगमा चाहिँ हामी नराम्री भएर आउनु।
कुन मेरो भ्लगमा अनि के श्रम गर्ने मान्छे काम गर्ने मान्छे के राम्रो भएर आउँछ। त्यही पनि यहाँ कति राम्रो राम्रो देख्नु भएको छ तपाईँहरू, यहाँ विश्वासै गर्नु नसक्ने त्यस्तो राम्रो निस्किरहेछ क्या भिडियो चाहिँ।
फेसन सो गर्नु गएको राम्री हुनुलाई यहीँ।
हो त, अनि यहाँ त यसरी यसरी श्रम गर्न आएको, यस्तो ढुङ्गा उचाल्न आएको मान्छे
अझै यहाँनिर पुरा माटोहरू दल्नुपर्छ जिउमा, यहाँ
होइन। अहिले काम गर्दै त्यो दल्नै पर्दैन, काम गर्दै जाँदाखेरि आफै माटो दलिन्छ।
माटो धसिङ्ग्रे मसिङ्ग्रे हुनुपर्छ।
आमा तपाईँ त अनि बिहानदेखिको हो नि त,
टोपी चाहिँ ल्याइ चाहिँ नलागोस्।
हामी त बिहानदेखि
तपाईँ त बिहानदेखि अनि दिदी अलिक धुलो लाग्नु भएको छैन, उहाँ चाहिँ खाना खाएपछि हाफदेखि हो नि त, हाफ छुट्टीदेखि हो।
चिया पनि
अनि हजुरहरूको त घर यहीँ छ नि त।
हजुर त उता बजारदेखि आउनुभएको नि त, त्यही भएको कारणले गर्दा
बजारदेखि आएको म चाहिँ, मेरो माइती घर छ यहाँ छेउमा जे भए पनि होइन, माइती घर पछि नबगाओस् भनेर म पनि यहाँ के भन्छ सहयोग गर्नु आएको।
हो। हो एकदमै श्रम गरिराख्नु भएको छ। अनि बिचरा उहाँ सुभाष दाजुहरू चाहिँ उहाँ बसिराख्नु भएको छ, उभिराख्नु भएको छ। उहाँहरू चाहिँ अब्बर खतरा काम गर्नुहुन्छ क्या होइन।
हल्का मुनि आएको
हाम्रो चाहिँ यहाँनिर कामहरू जारी हुँदैछ। अनि त्यसपछि यहाँनिर फेरि गाडी आइसक्यो, गाडी ब्याक गर्दै हुनुहुन्छ अझै। हाम्रो ढुङ्गाहरू यहाँनिर यसरी यसरी गर्दैछौँ। पानी पनि पर्न लागिरहेछ अब। ल अब फेरि लाइन बसेर गरौँ होला। के अड्क्यो? आयो ठुलो आयो।
दुइटा आयो। अनि मधेसीहरूले उठाउँदा कराउनै अरे नि त बल्ने।
आमा ठुलो छ है, ठुलो।
नानी अलिक गतिलो पऱ्यो। आयो है।
यो त सक्दैन।
दुईजना लैजाऊ, दुईजनालाई।
बरु यसरी बस्नु के काम छ एकजनाले नै।
यो मसिनो सक्नुहुन्छ? ल यो सक्दैन।
सकिन्छ त, सकिन्छ त, खै त म ट्राई हानिदिन्छु नाना।
काँचमा लु अलग हो, दिँदैन।
चियो भने त फेरि
एउटा चाहिँ लु दुर्गे
कता गयो लाइन त बसाउनु।
यो चल न।
दुर्गे।
अब तल मान्छे लागि भन्दै
यो हुन्छ
उचाल्दा त
कहाँ गएको लाइन
नाना सक्छु के।
यहाँ चाहिँ अहिलेसम्म हामी यो ठुलो ठुलो उचाल्न सकिरहेको थिएन, नानाले सबैलाई यहाँ भारी लगाइदिँदै हुनुहुन्छ।
यहाँ यो मसिनो पनि लगाऊँ म
आम्मा हो,
लाइन है ढुङ्गा लाइन छ यहाँ तल।
अँ
औ होसियार यो
पोजिसनमा बस्नु होला है फेरि सबैजना। लु आफ्नो आफ्नो पोजिसनमा
यहाँ बोलाउनु नि हौ।
Line line. ओहो
होइन यो मसिनो चाहिन्छ नि त माथि क्यामेरा भरे बिहान यो पनि हो नि त, अनि माथि मिलाउनु त हो नि त।
लाइन बसौँ आउनु लाइन।
हो हुन्छ त।
हाम्रो
यहाँ हाम्रो उन्नति मार्ग टोलको चाहिँ कति हाम्रो यहाँ सङ्ख्याहरू हुनुहुन्छ त?
होइन यतातिरको
यो टोलतिरको चाहिँ तपाईँहरू उन्नति टोलतिरको हाम्रो सुभाष दाई प्लस हाम्रो यहाँ विशाल भाइ। अनि यो टोलको लागि पुरै हल्ला गर्नुपर्ने हुन्छ नि त भाइ।
होइन, यतातिर को को छ थाहै त हुँदैन।
तर बिचरा दाईहरूको काम देखेर चाहिँ मलाई एकदम खुसी लाग्यो होइन। एकदम यो टोलकै सबै काम गरिसक्नु भएको छ क्या उहाँहरूले, ओभर गर्दै हुनुहुन्छ।
दिदीहरू त हो नि यहाँको तल्लो टोलको।
भोलि फेरि आउनु ल।
ल
भोलि चाहिँ के लाउने अरे, बार लाउने होइन?
भोलि मलाई यसो कल गर्नुहोस् न। वाउ, कता हो डङ गरेको?
भोलि जाली
आमा आमा पानी पर्न आँटेको, कस्तो राम्रो मौसम देखेको, कस्तो राम्रो हरियाली सिन देखियो साथीहरू।
भोलि बिहानै आउनु ल नानीलाई पुऱ्याएर।
ल हुन्छ, हाम्रो यहाँ रूपा दिदीले चाहिँ दाउराहरू भेला गर्दै हुनुहुन्छ होइन।
मेरो बुहारीले दाउराहरू भेला गर्दैछ घर लानुको लागि। दाउरा होइन
आमा हो, छाता पनि बोकेन गाई। अनि अब के गर्नु हौ? ल अब हामी पानी पनि पर्यो, अब तपाईँहरू पनि पानी पर्दा पनि पानी परिहाल्यो भने के काम गर्नुहुन्छ त नि? पानी पर्यो भने त आमै पानी आयो त नि। टोपी उडायो साथीहरू, टोपी उडायो। ल माथि शिरतिर पानी आयो, अब जानुपर्छ होला।
बगाइदिन्छ होला यो दाउरा।
अनि दाउरा त अहिले नै पो लगिहाल्ने हो त नि, कहाँ राखिराख्ने त अनि? पानी अब आएर त यो खोलाभरि सब पानी पानी हुन्छ नि।
खाजा खाइन्जेल नभए
ल जाऊ जाऊ, बाई बाई दाइ, जाऊ ल जाऊ सिस्टरहरू। ल अब चाहिँ हामी यहाँबाट हिँडियो। अब यहाँनिर ट्र्याक्टर पनि आउँदैछ, पानी पर्दैछ, त्यो भएको कारणले गर्दा साथीहरू अब हामी चाहिँ जाँदैछौँ होइन। अनि हाम्रो यहाँ सुभाष दाई र यहाँ के भन्छ विशाल भाइ पनि यहाँ यसरी बसिराख्नु भएको छ, थाक्नु भयो अरे होइन। दाई बाई बाई, जाम, पानी पर्यो। छ्यामाहरूले यसरी हामी अब एक एकवटा ढुङ्गा भए पनि होइन हुन्छ भनेर नाना छ्यामाहरूले यसरी बोकिराख्नु भएको छ। हाम्रो टोललाई यसरी विकास गर्दै हुनुहुन्छ। अनि यही खोलाले चाहिँ यही हो, अहिले यहाँ अहिले हामी यहाँ हिँडिरहेको छौँ, भरे यहाँ पानी पऱ्यो भने यहीँ खोला हुन्छ, मान्छे यहाँ बगाउँछ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब यता त हल्का ढुङ्गाहरू रहेछ। आमा हो, यता त भैँसी मासु खान्छौ भनेर फेरि कराउँछ हो बिचरा भैँसीहरू यहाँनिर एकदम। भैँसीहरूले त पौडी पो खेल्छ त, कोसीहरू तर्छ नि पाहाडतिर कोसीहरू। यहाँ सुभाष दाई पनि आइसक्नुभयो, अनि भाइ कान्छा विशाल भाइ होइन, सबैजना। हजुर एकदमै यहाँ हाम्रो सुभाष दाईको हालत यस्तो छ बिचरा, एकदमै मेहनती दाई अनि भाइ। तपाईँहरू माथि नजानु हुने? ल आउनुहोस् है। ल अब मार्गमा आज यसरी हाम्रो दाइले पनि यसरी होइन अघि बिहानदेखिको काम गरेर सहयोग गर्नुभयो, अनि अहिले आउँदा पनि यसरी ढुङ्गा लिएर आउँदै हुनुहुन्छ। दाई के भन्न चाहनुहुन्छ तपाईँले श्रमदान गर्नु पाउनु भएकोमा?
श्रमदान गर्नु पाएकोमा धेरै धेरै खुसी छु, गर्दैछु। फेरि गर्नुपर्ने छ, फेरि ढुङ्गा ल्याउनु पर्ने छ यसरी बोकेर।
अनि हाम्रो टिमहरू यता यसरी बसिराख्नु भएको छ, गर्नु भइरहेछ। उहाँ जानु, उहाँ हाम्रो छ्यामा, उहाँ छ्यामा त एकदमै जहाँ पनि श्रमदान गर्नु पुगिराख्नु भएको हुन्छ। त्यो भएको कारणले दिनै दिनै काम गरेर एकदम थकित हुनुभएको छ होइन। आज हामी चाहिँ राम्रो हरियाली आयो, यहाँ हाम्रो खाजा नास्ता पनि हुँदैछ। कति क्युट हौ, कति छुच्ची। हाई हेलो, यहाँ सोल्टिनी, ए यहाँ त सोल्टिनी पो त नि दाइको त। आमा हाम्रो चाहिँ एकदमै यहाँ खाजा पनि रेडी भयो। अनि यहाँ चटपटे, अनि यहाँ हामी यसरी खाँदैछौँ। दिदी चाहिँ मरो तरिकाले बसिराख्नु भएको छ होइन। यता धन्यवाद हामीलाई खाजा दिनुभयो दिदीहरूले। होइन मैले बाहिर खाँदैछु त।
सबै मिलाएर यहाँ।
बाई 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 है सबैजनालाई। दाई बाई बाई, नाना बाई बाई। फुलहरू मुस्कुराउँछ तिमीलाई देखेर। ल म फोटो खिचिदिन्छु नि। यहाँ चाहिँ हाम्रो गाउँमा घर पनि बनिँदैछ दिदीहरूको। हामी चाहिँ तल काम श्रममा गएर पनि हामी फर्किसक्यौँ साथीहरू। Thank you. हजुरको माझमा मैले छोटो भिडियो लिएर राखेको छु। हजुरहरूले जति पनि मलाई हेरेर सपोर्ट गर्नुहुने साथीहरूलाई सबैजनालाई धन्यवाद भन्दै बाई साथीहरू।